फेरि पनि स्वागत छ मेरो च्यानलमा। हामी सबैको नमस्ते। र आज जुन मैले बनाएको जुन एउटा सर्ट मुभिज या एउटा भनौँ एउटा भिडियोज तपाईहरुले मन पराइदिनुहुन्छ भन्ने आशा धेरै गरेको छु। र यसमा अब पहिले जुन एउटा भिडियो थियो मैले बनाएको थिएँ, त्यसमा चाहिँ अब केही कमी कमजोरी थिए होला हैन, र तपाईले पनि यो भिडियो हेरिसकेपछि अवश्य पनि तपाईहरुको प्रतिक्रिया दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। यो भिडियोमा निर्माण गर्नुमा एउटा सहयोग गरिदिनु हुने सबैभन्दा एउटा धन्यवाद दिएर thanks भनेर पनि एउटा अपरिपुक्क हुने व्यक्ति हुनुहुन्छ पासाङ सर।
अब खासै मैले भन्नुपर्ने त खासै देखिँदैन हैन। च्यानललाई माया गरिदिनु अनि जति पनि कमी कमजोरीहरू के कस्तो छ त्यो चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। अनि जुन यो भिडियोको जति पनि बिहाइन्ड the सिन्सहरू चाहिँ यसको तल डिस्क्रिप्सन बक्समा हालिदिन्छु म हैन। त्यति नै भन्न चाहन्छु खास अब त्यस्तै हो।
अनि मिनुजीको चाहिँ केही छ कि भन्नु?
नमस्ते, मेरो नाम चाहिँ मिनु गुरूङ। यो मेरो पहिलो प्रयास थियो हैन। अब तपाईहरुले यदि अब मलाई फेरि पनि अब नयाँ सर्ट मुभीहरूमा देख्न चाहनुहुन्छ भने माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। कमेन्टमा तपाईहरुले अब मेरो कमी कमजोरीहरू के छ त्यसमा अब कमेन्ट गरेर भनिदिनु होला, म त्यसलाई सुधार्ने प्रयास गर्नेछु।
यत्रो नम्बर मिलाएर फोन गरिसकेँ, सबै केटाहरू मात्रै बोल्छ, 50 रुपियाँको ब्यालेन्स लगाएको सबै पैसा सकिसक्यो। अब लास्ट यसलाई कल गर्नु पर्यो, उठाउँछ कि उठाउँदैन।
हेलो,
हेलो,
को बोल्नुभएको?
हिन्दी फिल्म हेर्ने गरेको छौ? हिन्दी फिल्मको सलमान खान हो म, सलमान खान।
ए ठट्टा नगर्नु न तपाईँ पनि। तपाईँले यो नम्बर चाहिँ कसले दियो नि?
हिजो राति सपनीमा तपाईँ र म भेट भएर चाहिँ कुरा गर्दाखेरि तपाईँले यो नम्बर दिनुभएको थियो, कल गरेको ठ्याक्कै लाग्यो तपाईँकै नम्बरमा।
अनि सपनीमा भेटेको मान्छेको नाम चाहिँ के पर्यो?
सलमान खानै हो।
कुन ठाउँबाट हो नि?
म काठमाडौँ,
हो र? काठमाडौँ कुन ठाउँबाट हो?
काठमाडौँ बोराटार। अनि तिमी चाहिँ कहाँ बस्छौ नि?
म पनि यतै बोराटारमा त हो नि।
ए बोराटार पो? त्यसो भने त बोराटार त दिव्य होलसेल पसल छ नि, हो त्यही नजिकै त बस्छु नि म।
ए साँच्चै हो र? म पनि त्यही पसलको छेउमै त बस्छु नि। मलाई त विश्वास लागेन है तपाईँको कुरामा।
हो बोराटारै हो।
यदि साँच्चै हो भने छतमा निस्किनु त, म पनि निस्किन्छु।
छठमा निस्किनु रे? किन विश्वास लागेन? ठिकै छ नि त, म पनि छतमा निस्किन्छु, तपाईँ पनि छतमा निस्किनु है त।
अँ ल ल हुन्छ
ल ल ल ल त,
ल।
ल बाई।
कुन चाहिँ बच्ची आएछ त यो? या आफ्नै चिने जानेको पो हो कि? यसलाई त भेट्नु
अब केटी कस्तो छ हल्का यसो ऐना साइना हेरेर जानु पऱ्यो नि हौ।
यसले त फोनै गरेन त, म आफै फोन गर्नु पर्यो भयो नि। ढाँट्या हो कि?
ला फोन पो गरेको। हेलो, तपाईँ आइसक्नु भएको?
म अघि नैदेखि छतमा आएर कुरेको कुरै छु। कता?
अँ यतापट्टि तपाईँले पूर्वपट्टि हेर्नु न, पूर्वपट्टि छु म।
हेलो, त बाँदरे पो हो मलाई झुक्क्याउने?
हेलो
हँ? मलाई झुक्क्याउने? के भन्ठानेछस् तैँले मलाई? हाँ, नचाहिने काम गर्ने होइन, नचाहिने काम गर्ने होइन। मलाई मात्र होइन, म भन्दा अरू केटीहरूलाई पनि फोन गरेर त्यहाँ सताउने दुःख दिने काम नगर है। खोइ के खालको मान्छे हो, दिमाग पनि कस्तो खुस्किए हो कि के भन्ने हो यस्तोलाई।
दिदी, देखि म यसरी चिप्पिटी कल कसैलाई पनि गर्दैन दिदी, माफ गरिदिनु होला।
गर्ने पनि होइन।
हस्।
एकचोटिलाई माफ दिएँ, अब अर्कोचोटि आइन्दा यस्तो गऱ्यो भने म जेलमा हालिदिन्छु म।
हस्। हस् दिदी, हस्।
अब फोन गर्लास् मलाई, म फेरि पुलिस सुलिस केस सेस गरेर फेरि ठिक पार्न नपर्ला नि।
कस्तो गिदी भयो है, कस्तो एउटै घरमा बस्ने त्यही चुची दिदीलाई चाहिँ नम्बर पर्दैन पाउने ठ्याक्कै गयो।